श्री मिनेन्द्र प्रसाद रिजाल, समय 3 मिनट।
सभामुख महोदय, प्रधानमन्त्रीको सम्बोधनको क्रममा प्रधानमन्त्रीलाई तन्दुरुस्त र स्वस्थ देखेर म यति खुसी भएँ कि प्रश्नोत्तर सोध्नै बिर्सेछु। अरू साथीहरूलाई पनि त्यही परेछ। सभामुखले नियमावली अनुसार प्रश्नोत्तरको समय त पक्कै दिनुभएको थियो। सभामुखले नियमावली मिच्नुहुन्न, मलाई विश्वास छ। म भिडियो रेकर्ड पनि चेक गर्दिनँ। लोकतन्त्रका लागि लडेको सरकार हो भन्नुहोस् प्रधानमन्त्रीले। प्रधानमन्त्रीको वाम आन्दोलन, त्यसपछिको लोकतान्त्रिक आन्दोलन र सङ्घर्षमा रहेको योगदानको सम्मान गर्छु, तर सरकार लडेको होइन। भिन्नता प्रधानमन्त्रीज्यू हेक्का रहोस्, सरकार लड्या होइन, लड्या मानिसहरूले बनाएको सरकार होला, तर एकपल्टको लडाइँले जीवनभरि जे पनि गर्नलाई लाइसेन्स दिँदैन। हिजो प्रजातन्त्रका लागि लड्नेहरू पञ्चायतमा पनि गए, वाम आन्दोलनका लागि लड्नेहरू घुँडा टेके, तर एउटा लडाइँले सदैव त्यो अधिकार दिन्न। एउटा कुरा खुसी लाग्यो, प्रधानमन्त्रीले भन्नुभयो अर्को चुनाव नभएसम्म यही सरकार रहन्छ। ठिक हो प्रधानमन्त्रीज्यू, यस्तो काम देखेपछि त अर्कोपल्ट काङ्ग्रेस बाहेक अरू कसको सरकार बन्छ? यसपल्टसम्म त यही चुनाव यही सरकार हो भन्दा तरङ्ग चाहिँ सत्तामा गयो गएन मलाई थाहा छैन। शुभकामना छ सत्ताभित्र कोही तरङ्गित नभओस्। एक वर्षमै जहाज र रेलको सपना देखाउने सरकार, तिथि मिति तोकेर व्यक्तिगत निम्ता पनि गर्ने सत्ता पक्षका सांसदहरू अब घाँटी सुकाई सुकाई आधार वर्ष हो भनेर भन्न थाल्नु भएको छ। प्रधानमन्त्रीज्यू, आर्थिक वृद्धिका बारेमा हलुका टिप्पणी नगर्नुहोस्। पुँजीगत खर्च अघिल्लो वर्षभन्दा 35 अर्ब कम खर्च भयो, संशोधित अनुमानभन्दा कम खर्च भयो 32 अर्ब। अर्थमन्त्रीज्यू पुरानो मेरो मित्र हुनुहुन्छ, कार्य सम्पादन करार गर्नुभयो होला, चिन्ता उहाँको पो लाग्न थाल्यो प्रधानमन्त्रीज्यूको टिप्पणी सुन्दा। तर प्रधानमन्त्रीज्यू, तपाईँले मन्त्रीसँग गरेको कार्य सम्पादन करारका बारेमा त औला उठाउनुहोला, मन्त्री फेर्नुहोला, तर जनताले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन करार खोइ? हिजो जनताले निर्वाचनमा गरेको कार्य सम्पादन करार पुरा भएन प्रधानमन्त्रीज्यू। त्यति मात्रै होइन, संसदले गरेको थियो कार्य सम्पादन करार, अघिल्लो वर्ष बजेट कार्य सम्पादन करार हो संसद र सरकारको, पुरा गर्न सक्नु भएन प्रधानमन्त्रीज्यू। यो परीक्षामा असफल भइसक्नुभयो। आउने दिन सफलताको होस्, शुभकामना व्यक्त गर्छु, सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।